उहाँको सभापतिमाथि लागेको सहकारी ठगीको जुन आरोप भनौँ या के भनौँ, अब थुप्रै, अब त्यो लान्छनादेखि उहाँ निर्दोष हो भने निर्दोष हो भनेर उहाँलाई सफाइ दिनुपर्छ जीबी राईलाई लिएर, किनभने जीबी राईको टाउको उता गएको छ नि त इन्डेक्स। यदि सक्नुहुन्न भने सहकारी ठग नै रहेछ हाम्रो सभापति भनेर उहाँलाई पनि करेक्ट गर्नुपर्छ।
त्यो पनि गर्नुपर्छ।
त्यस पछाडि चाहिँ उहाँलाई पक्का म मान्छु गृहमन्त्री रहेछ भनेर। होइन भने चाहिँ त्यही हो के, अब तपाईँ मेरो पार्टीको हुनुभयो, मैले तपाईँको सबै फोहोर मैला पनि लुकाइदिने, उहाँ चाहिँ मेरो पार्टीको हुनु भएन, अलिकति सानो माटोको दाग लागेको छ हिलो हेट्ट फोहोरी भनेर भने त राम्रो भएन नि त। यो दुईटा कुराले उहाँको मैले परीक्षा लिन चाहेको छु।
यो एकदमै सङ्घर्षशील परीक्षा हो यो।
त्यस पछाडि चाहिँ उहाँलाई फुलमाला लिएर जान्छु,
फुलमाला सुदनजीलाई लगाउनलाई
10-15 केजीको फुलमाला म उहाँलाई लगाइदिन्छु। त्यसपछि चाहिँ मैले उहाँलाई एकदम धेरै रेस्पेक्ट गर्छु। यदि त्यो होइन भने चाहिँ फेरि तानेर ल्याउनु पर्यो र जीबी राई, रवी लामिछानेले जीबी राईलाई योले गर्दा भनेर त्यो हो भनेर इन्डेक्स देखाएको छ, यत्रो वर्ष भइराखेको छ, बिचरा रविजी होइन निर्दोष पनि हुन सक्नु होला, पीडित हुनुभयो नि त, त्यत्रो वर्ष खोरमा बस्नुपर्ने अनेक परी भयो है।
एक जीबी राईलाई तान्नु पर्यो, इन्टरपोल लगाएर भए पनि पीडित पनि हुन सक्नुभयो।
त्यो गराएर उहाँ निर्दोष हो या दोषी हो भनेर भन्नु सक्नु पर्यो।
धुधु पानीको बानी आउनु पर्यो त्यहाँ।
यदि दोषी करार भएको हदसम्म चाहिँ उहाँले आफ्नो रवी लामिछाने, किनभने कानुनले त न्याय गर्नु पर्यो नि त, न्याय भनेको त निष्पक्षता हो हेर्नुहोस्। त्यो यदि गर्न सक्नुहुन्छ भने मैले भने उहाँलाई म 15 केजी जतिको माला खोज्छु, यता कता छ, पुन्नु लाउँछु गाउँतिर लिएर म लगाइदिन्छु त्यो दिन मैले हो।
टिका अबिर सब लगाएर
त्यस पछाडि चाहिँ निष्पक्षता देखिन्छ।
सुदनजीलाई मात्र लाउनुहुन्छ कि बालनजीलाई पनि लाउनुहुन्छ?
सुदनजीलाई लगाउनु भनेको बालनजीलाई लगाउनु हो नि त, उहाँलाई झन् 16 केजीको लगाइदिउँला,
भनेको बालनजीलाई पनि लाउने।
किनभने अहिलेको सरकार त बालनजीकै सरकार हो नि त। जस अब जस सबै उहाँले लिनुपर्छ, किनभने he is the prime minister, minister मात्रै होइन, उहाँ चाहिँ the prime होइन, the prime.
The prime minister,
तपाईँको त होइन, ए लोकतन्त्र,
the Loktantra Times. फेरि लोकतन्त्र जोगाउन त तपाईँ सबै लाग्नु भएको छ, हामी लागिरहेको छौँ, जनताले चाहिरहेको छ।
यस यस, तपाईँको के अरे मिडियाको नाम पो त्यो हो कि जस्तो लागेर क्या, जस the prime उहाँ हुनुहुन्छ।
So we speak for Loktantra, democracy.
त्यसले गर्दा जेसुकै होस् त्यो सबै कुरा जस अब जस अन्तत प्रधानमन्त्रीकै टाउकोमा आउँछ।
अन्तिमतिर पनि छौँ हामी। प्रधानमन्त्रीको मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ?
त्यो त मैले वास्ता गरेको छैन। सुदनजी हाम्रो गृहमन्त्री हुनुहुन्छ होला, अरू अनि हाम्रो वाग्लेजी चाहिँ अर्थमन्त्री होला, अरू त मैले हेरेको पनि छैन त्यस्तो।
शिक्षामा सस्मितजी हुनुहुन्छ, परराष्ट्रमा शिशिरजी हुनुहुन्छ, ऊर्जामा विराजजी हुनुहुन्छ, लगायत सोभिताजी हुनुहुन्छ, कानुनमा, सामान्य प्रशासनमा प्रतिभाजी हुनुहुन्छ।
उहाँहरू ओके ओके त्यो हो ओके, मैले त्यो लिस्ट हेरेको छैन, त्यो तिनजनाको चाहिँ नाम मैले याद गरिरहेको छु उहाँहरूको चाहिँ।
तपाईँले बढी फोकस गरेको चाहिँ गृह र प्रधानमन्त्री, त्यही हो।
होइन, अब यस्तो हुन्छ कि एक्सन भइसकेपछि हामी चाहिँ रियाक्सन र करेक्सन यसरी जान्छ क्या। यो फेरि मान्छेले यो पनि बुझ्दैन र मलाई खालि आलोचना गर्छ, अलिक भनिदिनु न।
फेरि यहाँ मैले रहर गरेर पाएको अधिकार होइन, जनताले दिएको अधिकार हो त्यो मलाई, संविधानले दिएको अधिकार हो त्यो मलाई। कोही फेसबुकमा चाहिँ एउटा अभियन्ताले यस्तो उस्तो भनेर हुने हो र? फेसबुकबाट देश चलाउने भने किन चुनाव गर्नु पर्यो त? फेसबुकबाटै चलाउँदा हुन्थ्यो। एउटा विधिमा छिरेर चुनावमा तपाईँको जितेर आएको मान्छे हौँ हामी, हामीलाई पनि सम्मान गर्न सिक्नुहोस्, जथाभावी नबोल्नुहोस् है। त्यतिकै कुदेर आएर फर्स्ट भएको हो म, यहाँ म्याराथन दौड गरेर फर्स्ट भएर आएर यहाँनिर बस्या हो त होइन नि त, जनताले नै चुन्या होला नि त। ती जनता चुन्ने जसले हामीले चुने त्यो चाहिँ पाकिस्तानको जनता थियो, नेपाली जनताले नै चुने होला त। भनिसकेपछि त्यो जनमत जुन जनमतले प्रतिपक्षी दलका मान्छेहरूलाई चुनेका छन् नि, ती तपाईँको जनताको मतलाई सम्मान गर्न सिक्नुहोस्। फेसबुकमा कराउने गाली गर्नेहरूलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले गाली गरेर तपाईँहरूले चाहिँ नि होइन आलोचना गरेर देश चल्छ भने फेसबुकबाटै चलाएर देखाउँदा हुन्थ्यो नि त, हुँदैन त्यसरी। एउटा विधिमा छिरिसकेपछि हामी विधि बाहेक उता जान दिँदैनौँ सरकारलाई। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसीको कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदनको बैठकमा, त्यहाँबाट थाहा भइहाल्छ को कता हो के हो, धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है, कोही पनि होइन। यो देशभन्दा ठुलो केही पनि छैन। यो देशभन्दा माथि पनि म केही देख्दिनँ होइन, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षा गर्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ भन्ने बहस हो यो।
मेरो पर्सनल तपाईँको छैन निजी गीत हो र होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँहरू, होइन, बन्द गर्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँहरूको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, हर्क साम्पाङ पछि हट्ने खालको मान्छे होइन। एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अर्थोक म देख्दिनँ, देशभन्दा अर्थोक केही छैन, कोही छैन मेरो लागि है। भोलिको दिनमा तपाईँको चाहिँ नि एक्लै भए पनि, हिजो पनि आन्दोलन गरेर आएको मान्छे हो, एक्लै हुन तयार पनि छु, तर देश भन्ने कुरामा होइन, यो देश दायाँ बायाँ हुनुपर्छ, यता त्यता हुनुपर्छ भन्ने कुरामा मबाट एक रति एक सुता पनि तपाईँको चाहिँ के अरे तलमाथि हुनेवाला छैन। कसको लागि त भन्दाखेरि त्यो देश बचाइराख्नुपर्छ भन्ने कुराको लागि। हामी पनि सरकारकै हिस्सा हो। कुन अर्थमा भन्दाखेरि अपोजिसनलाई चाहिँ गभर्मेन्ट इन वेटिङ भन्छ क्या। हामी चाहिँ केही होइन भन्ने हो त होइन नि। गभर्मेन्ट इन वेटिङ भन्नुको मतलब चाहिँ एक्टिङ एक्जिक्युटिभ उहाँहरूको चाहिँ अधिकार हो, कार्यकारी उहाँहरू हो। तर त्यो कार्यकारी जुन काम गरिरहेको छ सरकारको हरेक तपाईँको चाहिँ एक्सनको रियाक्सन दिने, उसलाई चाहिँ सजेसन दिने काम हाम्रो अधिकार हो। त्यो कहीँ कतै मेरो मनमा छैन। मेरो जीवनमा मैले बारम्बार भन्ने गर्छु होइन, एउटा हाँस उठ्दो कुरा पनि छ, मलाई चिम्टी चिम्टी कोठाउने भने लास्ट चिम्टीमा पनि देश नै पाउनुहुन्छ। देशभन्दा अर्थोक मेरो केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत गाउँदै आएको मान्छे हो म। देशभन्दा परथोक केही पनि छैन। मेरा यी हरेक प्रश्नले, मेरा यी हरेक प्रयासले, मेरा यी हरेक आलोचना र विरोधैलाई सम्झनुहोस्, त्यसले पनि यो देशकै हित चाहेको छ होइन। हत्ता र पत्ता गरेर तपाईँको चाहिँ अहिले 23 गतेका दोषी बनाउँदाहरूलाई गिरफ्तार गरे, ठिक छ, सबैले त्यो स्वीकारेका होला कि एउटा दल कराइरहेछ, यी सारा कुरा। मैले भन्न खोजेको विधि नपुगेको छैन भनेर भोलि सर्वोच्च अदालतले छोड्दै भन्यो भने सरकारको इज्जत बढ्छ कि घट्छ?
हामी स्टन्ट गरेर एउटा बनाउँछौँ, लगभग दुईटा, उहाँले एउटा बनाउँदा तिनवटा हुन्छ। अरूले पनि स्टन्ट गर्नु मन लाग्छ भने त सबै कति राम्रो हुन्छ है, स्टन्ट पनि भइहाल्ने, पुल पनि भइहाल्ने है।
तर यहाँ पूर्व सचिव भीम उपाध्यायले हर्क साम्पाङले स्टन्ट गर्न खोज्यो, यो श्रमदानबाट हुने पुलै होइन, यो त सरकारले गराउन चाहन्छ, फलाम सलाम सबै सरकारले किनिदिइहाल्छ, किन श्रमदान गर्नु पर्यो भनेर स्टन्ट गर्न खोज्या भन्ने हिसाबले उहाँले आशय लेख्नुभयो।
होइन, यस्तो छ, अब हामी गर्छौँ नि त, हामी गर्छौँ नि त, उहाँले पनि एउटा स्टन्ट गर्दा हुन्छ नि त, त्यसको छेउतिर एउटा बनाउँदा हुन्छ त। 10-15वटा तुइँदो रहेछ, एउटा उहाँले भीमको भन्नु, को नाम के भन्नु, ओके, उहाँले एउटा बनाइदिँदा हुन्छ त, उहाँले पनि स्टन्ट गरेर एउटा बनाइदिँदा हुन्छ।
भीम उपाध्यायले पूर्व सचिव
हामी स्टन्ट गरेर एउटा बनाउँछौँ, लगभग दुईटा, उहाँले एउटा बनाउँदा तिनवटा हुन्छ। अरूले पनि स्टन्ट गर्नु मन लाग्छ भने त सबै कति राम्रो हुन्छ है, स्टन्ट पनि भइहाल्ने, पुल पनि भइहाल्ने है।
ए स्ट्यान्डबाटै बनाउन चुनौती दिनुहुन्छ त।
स्टन्ट भन्नुपर्छ नि त उहाँले होइन, उहाँले पनि एउटा स्टन्ट गरेर छेउमा अलिक 200-300 मिटर कता माथि, 500 मिटर माथि बनाउँदा हुन्छ होला। ए सरकारको विरोध गर्यो, सरकारको विरोध गर्यो भन्नेहरू पनि थुप्रै छन्। तपाईँहरूलाई बिस्तारै थाहा हुँदै जान्छ होइन, अहिलेको सरकारले गरेका निर्णयहरू कस्ता छन्, कति आलाकाचा र अपरिपक्व निर्णयहरू छन् भन्ने बारेमा तपाईँहरूलाई थाहा हुँदै जान्छ। कहिले यो भन्या छ, कहिले त्यो भन्या छ होइन। लोकप्रियता र जीवन अलग कुराहरू हुन्, फिल्ममा देख्ने कुराहरू फरक छन्, यथार्थको जीवनका होइन पलहरू फरक हुन्छन्। यो कुरा बुझ्नु जरुरी छ। म सरकारको ध्यान आकर्षण त्यो अर्थमा गर्न चाहन्छु। हौसिएर नबुझिकन त्यत्तिकै तपाईँको चाहिँ के अरे निर्णय गर्दै गइयो भने त्यो निर्णयदेखि एकपछि अर्को गर्दै पछि सर्दै जानुपर्छ र त्यसरी पछि सर्दै जानु पर्यो भने त्यसैलाई सरकारको तपाईँको चाहिँ असफलता भनिन्छ। असफल सरकारको सङ्केत भनेकै त्यही हो। अब यहाँ हुँदा हुँदै तपाईँको चाहिँ वृद्ध भत्ता बारेमा जे खालको निर्णय सरकारले गर्न खोजेको छ यो गलत छ, सर्वत्र यसको निन्दा भइरहेछ। सबै मान्छेको आर्थिक अवस्था उस्तै हुँदैन, कतिलाई चाहिँदैन पनि है, आर्थिक अवस्था राम्रो हुनेले नलिँदा पनि हुन्छ, तर कति मान्छेलाई त त्यो एउटा औषधि खाने होइन, सिटामोल खाने, टाउको दुख्दा यसो चाहिँ नि औषधि खाने पैसाको रूपमा चाहिँ नि त्यो राज्यले दिएको सुविधा हो। त्यसलाई चाहिँ 70 देखि 75 पुर्याउने, 75 देखि 80 पुर्याउने भन्ने खालको तरिकाले जानु हुँदैन, म त्यो भन्छु। र यस्ता थुप्रै छन्, ब्रिज कोर्सका कुरा भए, विद्यार्थी सङ्गठनहरू सबै उ गर्ने भन्ने कुराहरू भए, अब यी कुराहरूबाट पनि सरकार एकपछि अर्कोबाट तपाईँको चाहिँ नि पछि हट्दै जानुपर्ने हुन्छ, हेर्दै जानुहोस् है। त्यही भएर मैले भनेको परिपक्व ढङ्गबाट सोच्नुपर्छ र थिङ्क बिफोर you decide भनेकै त्यही हो। र त्यसो भन्दाखेरि अब या त्यहाँ भन्छ, के भन्ने अब, होइन? त्यसो भन्ने फेरि अब त्यही दलका मान्छेहरू धेरै छन् है, गाली गलौजमै उत्रिहाल्ने खालकोहरू। तपाईँहरूलाई म भन्न चाहन्छु, सरकार चलाउनु भनेको एउटा सानो चलाउनु जस्तो होइन, होइन? भूगोल बुझ्नुपर्छ, यहाँका संस्कृति बुझ्नुपर्छ, यहाँका रीतिरिवाज बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, समाजको मनोविज्ञान बुझ्नुपर्छ, होइन? सारा कुरा बुझेर एकदम धेरै सोचेर मात्र निर्णय गर्नुपर्छ। अवस्था के छ त्यो बुझ्नुपर्छ। जे पाए त्यही तपाईँको चाहिँ निर्णय गरेको छ है, पपुलर निर्णय गरेको छ, कहाँ त्यसरी हुन्छ? हेर्दै जानुहोस्। यो सरकार इतिहासकै तपाईँको चाहिँ के अरे एउटा असफल सरकार पनि बन्न सक्छ सोचेर चलेन भने। प्रतिपक्षको कुराहरूलाई लिने गर्नुहोस्, होइन, लिने गर्नुहोस्। यस्तो पनि हुन्छ, एउटा निर्णय गर्यो एक दिनमा फिर्ता गर्नुपर्ने। अब आफूले गरेको लोकप्रिय भनाउँदा निर्णयहरू कुनै पनि लागू गर्न नसक्ने भएपछि त त्यो सरकारलाई के भन्नु? त्यो खालको स्थिति आउन आँटेको छ मित्रहरू, सबैलाई म त्यो भन्न चाहन्छु। अब यो अस्तिको त्यो 23 गतेको घटनाका लागि पक्रेको त्यो सिडिओ भन्नेलाई होइन, अब सरकारले पक्रेको परिसरको निर्णयले छोडिदियो भन्ने खालको कुरा आइरहेछ। सरकारलाई अब यस्तै खालको निर्णय गर्दै जाने हो भने प्रहरीले पनि टेर्दैन, कसैले पनि टेर्दैन है। अनि हो त्यसपछि चाहिँ ज्यादै नै असफल सरकारको रूपमा चित्रित हुन सक्छ। त्यसो भएको कारणले प्रतिपक्षको कुरा सुन्नु, मनमा गुन्नु है, मनमा गुन्नु है। म त सबैजनालाई त्यही भन्न चाहन्छु। यति भन्न चाहेँ। अब बिस्तारै हेर्दै जानुहोस्, हर्क साम्पाङ झुटो बोल्दैन, मैले भनेको एकपछि अर्को कुरा हुँदै हुँदै जान्छ। मिनवाइल त्यति नै खेर चाहिँ अप्ठ्यारो कस्तो कस्तो लाग्न सक्छ, तर बिस्तारै त्यो हुँदै जान्छ। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यो सानो भिडियोमा चाहिँ मैले धरानको सर्दो जलाधारको मुद्दा, जुन मुद्दा चाहिँ लगभग 25 वर्ष पहिलादेखि, 25-26 वर्ष पहिलादेखि चाहिँ अन्यलतामा कहिले यता कहिले उता, कहिले व्यक्तिको कहिले सरकारको, कहिले सरकारको कहिले व्यक्तिको भन्दै भन्दै यसरी चाहिँ तपाईँको अदालतहरूमा चाहिँ विभिन्न समयमा विभिन्न तहमा निर्णयहरू हुँदै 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 जनतालाई एक खालको अन्यलता र दुःखको अनुभूति पनि भइराखेको अवस्थाबाट चाहिँ गुज्रिरहेको परिस्थिति थियो। त्यो चाहिँ मैले चुनावी तपाईँको चाहिँ नि प्रचार प्रसारका भेलाहरूमा पनि, सानसाना कार्यक्रमहरूमा पनि हाम्रो त्यो सम्बन्धित ठाउँ, विशेष गरी धरान 13, धरान 4 होइन, धरान 20 को तपाईँको चाहिँ नि के अरे क्षेत्रहरूमा प्रचार गर्दाखेरि मैले भनेको कुराहरू पनि थिए। अब यो 20औं वर्ष, 25औं वर्ष, 30औं वर्ष, 35औं वर्षसम्म, दशकौं दशकसम्म चाहिँ नि कुनै एउटा मुद्दा चाहिँ अदालतमा अड्किराख्ने हो पनि नभन्ने, होइन पनि नभन्ने भन्ने हिसाबले चाहिँ नि जनतालाई दुःख दिनु हुँदैन। यसको विरुद्धमा म चाहिँ सदनमा आवाज उठाउनेछु भनेर चाहिँ यहाँहरूलाई मैले वचन दिएको पनि थिएँ। र अब सदनको बैठकमा आवाज उठाउनुका लागि तयारी अवस्थामा रहिरहँदाखेरि ठ्याक्कै चाहिँ नि अब संयोग पनि भन्नु पर्ला, राम्रै भइदियो र सम्पूर्ण यसमा बहस पैरवी गर्ने, तपाईँको चाहिँ नि जलाधारको पक्षमा बहस पैरवी गर्ने, जनताको पानीको मुहान संरक्षण गर्नुपर्छ भन्ने पक्षमा बहस पैरवी गर्ने तपाईँको चाहिँ नि के अरे कानुन व्यवसायीहरू लगायत तपाईँको चाहिँ नि के अरे यसलाई त्यो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने खालका हाम्रा धरानवासी तपाईँको चाहिँ नि के अरे अगुवाहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र जनसरकार मञ्च भन्ने एउटा संस्था छ, त्यहाँका हाम्रा दाजु दिदीहरूलाई पनि यो विषय पहिल्यैदेखि उठान गरिराख्नु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु, सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। अन्ततः यो अब त्यो तपाईँको न्यायालयमा दुईजना न्यायाधीश सहितको तपाईँको इजलासले गरेको जुन चाहिँ तपाईँको कहिले व्यक्तिको हुनुपर्छ भन्ने, कहिले सरकारको हुनुपर्छ भन्ने खालको जुन एउटा निर्णयहरू थिए, त्यो निर्णयहरूलाई चाहिँ अब अन्तिम तपाईँको चाहिँ के अरे टुङ्गो लगाएर फुल बेन्चमा चाहिँ निर्णय भएको छ। र फुल बेन्चमा निर्णय भइसकेपछि अब यो फेरि यो अब उपरान्त यो विषयमा कुनै होइन तपाईँको चाहिँ के अरे मुद्दाहरू लाग्ने होइन, रिटहरू लाग्ने र त्यसमा फेरि पुनः बहस गर्नुपर्ने अन्यलता त्यो खालको कानुनी तपाईँको चाहिँ के अरे उपचार लाग्ने अवस्था रहेन र यो अन्तिम फैसला भएको छ। र सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु है। यो मेरो पनि धेरै लामो समयदेखिको यो चाहिँ एउटा मुद्दा रहिआएको थियो। म आफै पनि अत्यन्त खुसी छु यो विषयमा। र पहिला चाहिँ नि 313 बिघा 2 कट्ठा पाउने 18 धुर चाहिँ त्यो तपाईँको चाहिँ त्यति क्षेत्रफलको जुन त्यहाँ त्यो जङ्गल भनौँ न जलाधार, त्यो एरिया चाहिँ तपाईँको जलाधारमा कायम भइसकेको थियो। त्यो पनि विभिन्न चरणमा मुद्दा लड्दा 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 त्यो भएको थियो भने अहिले अब फेरि 32 कट्ठा त्यसमा 313 धुर 2 कट्ठा तपाईँको छैन के अरे पाउने 18 धुरमा त्यति क्षेत्रफलमा फेरि थप 32 कट्ठा थपिने भएको छ। र त्यही 32 कट्ठामा चाहिँ विभिन्न चलखेल थियो हैन, यो मेरो, यो तेरो, यो यता उता भनेर त्यो सट्टा भर्ना पाइसकेको हैन, अरूले पनि फेरि पुनः दाबी गरेको अनि उनीहरूले फेरि जहिले दाबी गरिरहने अनि यो लामो समय आइरहेको थियो। यो चाहिँ नि म नगर प्रमुख हुनुभन्दा तपाईँको छैन के अरे 2-4 महिना अगाडिदेखि नै त्यो यो फेरि पुनः विभिन्न तहमा मुद्दाहरू दर्ता भए, फेरि एक चरणको चाहिँ त्यो खालको मुद्दा दर्ता भएर चाहिँ आइरहेको थियो भने अहिले यो टुङ्गो लागेको छ। र त्यो 32 कट्ठा जुन चाहिँ व्यक्तिले दाबी गरिरहेको थियो, त्यो व्यक्तिले दाबी गरिरहेको क्षेत्रफल पनि तपाईँको चाहिँ जलाधारमा जोडिएर आउने भएको छ। र अब तपाईँहरूले आफैले हिसाब गर्नुहोला, 313 बिघामा होइन तपाईँको 32 बिघा, 313 बिघा 2 कट्ठा पाउने 18 धुर क्षेत्रफलमा अब 32 कट्ठा फेरि थपिने भएको छ। र यसरी यो मुद्दा टुङ्गो लागेको कुरा एउटा गुड न्युज मैले सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो चासोको विषय राखेर जति पनि हेरिराख्नुहुने सम्पूर्ण शुभचिन्तक ज्यूहरूलाई मैले जानकारी गराउन चाहन्छु। र अब त्यहाँनिर तपाईँको चाहिँ नि अब त्यो कारणले गर्दाखेरि रोका भएका जग्गाहरू होइन, त्यो धरानतिरको अमरहाट, धरानतिरको चाहिँ तपाईँको 0 पोइन्ट लगभगसम्मको जग्गाहरू चाहिँ अब तपाईँको चाहिँ नि फुक्का हुने र अब त्यो त्यति क्षेत्रफल काम गर्ने गरी चाहिँ तपाईँको चाहिँ नि अब फिता होइन तानेर अब तपाईँको चाहिँ नि सीमाङ्कन गरिने र त्यो सीमाङ्कनभन्दा बाहिरको उसमा चाहिँ अब आउँदो पुस्ताले दुःख नपाउने गरी तपाईँको चाहिँ नि सीमाङ्कनको क्षेत्रभित्र भइहाल्यो भनिसकेपछि त्यो सीमाङ्कनभन्दा बाहिरको भागमा चाहिँ तपाईँको चाहिँ आउँदो पुस्ताले दुःख नपाउने गरीको निर्णय भएको छ। र यसको जानकारी मैले गराउनका लागि आएको छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
त सरकार सबै कुरा सदनप्रति उत्तरदायी हुनुपर्छ। म यो सरकारलाई आलोचनात्मक समर्थन गर्छु भनेर भन्दै आएको छु, प्रश्न सहितको सहयोग गर्छु भन्दै आएको छु। आँखा चिम गरेर मैले सहयोग गर्न सक्दिनँ, प्रश्न सहितको गर्छु। किन गर्छु भन्दाखेरि एउटा उदाहरण के देखियो अहिले भर्खर भन्दाखेरि शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयले भन्नुको मतलब नेपाल सरकारले शिक्षा मन्त्रालय ब्रिज कोष हटाउने भन्ने निर्णय गर्यो। त्यो निर्णयमा स्टिल रहन सक्यो त सकेन, 24 घण्टामा फिर्ता लिनु पर्यो। त्यस्तो अपरिपक्व निर्णयहरू सरकारले गर्दै गयो भने भोलिको दिनमा यो सरकारलाई सफल सरकार भन्न सकिन्न। हामीले पाइला चाल्नुभन्दा अगाडि होइन हेरेर फुकेर जाँचेर पाइला चाल्ने हो। पाइला चालिसकेपछि पछाडि फर्कन मिल्दैन। यदि त्यस्तो गर्दै गयो भने यो सरकारको औचित्य, यो सरकारको तपाईँको चाहिँ के अरे होइन नैतिक प्रश्नहरू सरकारमा चाहिँ खडा हुन्छ। त्यसले गर्दा त्यसरी हतार निर्णय नगर्नुहोस् भन्न खोजेको मात्रै हो मैले, होइन। उताउलो भएर ए के हामीले जे पनि गर्नु छ भने 10-100वटा तपाईँको चाहिँ नि होइन उहाँहरूको प्लान आएको छ, त्यो प्लानलाई सदनमा लिएर, हुन त सदनमा उहाँहरू नै हुनुहुन्छ धेरै, तर विधि त त्यो होला नि त, सदनमा लिएर अनुमोदन गर्नुपर्छ पर्दैन होइन। 70 वर्षमा पाउँदै गरेको वृद्ध भत्ता 75मा पुर्याइदिउँ, यस्तो गरिदिउँ उस्तो गरिदिउँ, अब दुई चारजना मान्छेले भेला गरेर मात्रै गर्ने भने हाम्रो औचित्य के त होइन? प्रतिनिधि सभाको हाम्रो औचित्य के त? कि त त्यो दलले मात्रै सबै सिट जित्या हो त? सबै सिट त जित्या होइन होला, हामीलाई पनि त जनताले नै चुनेर लिएको होला। भनिसकेपछि हामी एउटा दरो खरो रचनात्मक तरिकाले बिना प्रश्नको होइन, प्रश्न सहितको सहयोग गर्नलाई छौँ त्यहाँ, हामी सहयोग गर्छौँ। भोलिको दिनमा राम्रा राम्रा तपाईँको चाहिँ के अरे निर्णयहरू सरकारले गरोस् है, त्यसमा हामी ताली बजाउँछौँ। तर सरकारले नराम्रा कामहरू गर्छ, दायाँ बायाँ लाग्छ, टेढो बेढो हिँड्छ भने त्यसलाई साइजमा ल्याउने संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार र जनताले दिएको अधिकार हामीसँग छ। किनभने हामी प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष दलको मान्छे हौँ। विधिलाई मान्नुपर्छ, विधिलाई मनाउनुपर्छ। सदनको बैठक लाउँदै नलाउने भन्ने थियो, फेसबुकमा पेल्दा पेल्दा उयो 19 गते पर्सि 2 बजी भनेर भनेको छ। त्यो नभनेको भए हुन्थ्यो त। हो त्यसरी तपाईँको छैन के अरे गर्ने हो। सदनको बैठक राख्नु बोलेर नि बोलेकै छैन, चिनेकै छैन, ए अस्ति आइयो तपाईँको छैन के अरे 2 मिनटमा हुँदैन। त्यसरी एउटा विधिमा छिरिसकेपछि हामी विधि बाहेक उता जान दिँदैनौँ सरकारलाई। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा, प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसी को कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदन बैठक।